कुख्यात अपराधी चार्ल्स शोभराजले कुनै बेला धमास दिएको थियो, म काठमाडौँ विमानस्थलबाट हात्ती छिराइदिन्छु। हाम्रा राज्य संयन्त्रमा गलत काम गर्ने व्यक्तिहरूका कारण अन्तर्राष्ट्रिय अपराधीले समेत यसो गर्न सकेका हुन्। सामान्यतया राज्यको काम गैरकानुनी गतिविधि रोक्ने हो। भिजिट भिषा प्रकरणको प्रवृत्ति हेरेपछि भन्न बाध्य हुनुपर्छ, यो राज्यसंरक्षित मानव तस्करी हो। अध्यागमनका कर्मचारी, ट्राभल एजेन्सी र विभिन्न बिचौलियाहरू मार्फत नेपाली नागरिकलाई नक्कली कागजात तयार पारेर भिजिट भिसामा विदेश पठाउन सहयोग गर्ने गरिएको छ। यो क्रम अहिले मात्र होइन, लामो समयदेखि चलिरहेको छ। बेला बेलामा यस्ता काण्ड सार्वजनिक हुने र फेरि हराउने गर्छन्। चाहे नक्कली भुटानी शरणार्थी काण्ड होस् वा सुन तस्करी, कुनै न कुनै रूपमा राज्य संयन्त्र त्यसमा संलग्न हुन्छ। राज्य संयन्त्र नै यसमा लागेपछि तस्करी गर्न गाह्रो हुँदैन। राज्य नियन्त्रणमा लागेको भए पो कसैले यताकता यस्ता गलत कार्य गर्न खोज्दा पनि रोक्न सकिन्थ्यो। सामान्यतया भिजिट भिसा भनेको अल्पकालीन समयका निम्ति यात्रा गर्नका लागि दिइने अनुमति हो। यस्तो भिसा पाउने व्यक्तिले सम्बन्धित मुलुकमा पुगेर काम वा व्यापार व्यवसाय गर्न पाउँदैनन्। भिजिट भिसामा दैनिक जाने यस्ता नेपाली नागरिक विभिन्न मुलुक गएपछि फर्किँदैनन्। 2 वर्ष अघि तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठको पालामा नेपाल प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले करिब 1600 राहदानीमाथि गरेको अनुसन्धानले यो तथ्य देखाएको छ। वर्तमान गृहमन्त्री रमेश लेखककै सचिवालयका कर्मचारीहरूसँगको सेटिङमा भिजिट भिसामा मानव तस्करी भइरहेको विषयमा अनुसन्धान भएपछि अहिले लहरोले पहरो तानिरहेको छ। यसमा कसकसको संलग्नता छ भन्ने खोजी हुँदैछ। भिजिट भिसाको आवरणमा मानव तस्करीमा संलग्न रहेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई गृह मन्त्रालयमा तानिएको थियो र उनीसँगै खगेन्द्र सुवेदी, कविता पौडेल, ग्रिन होलिडेज ट्राभलका बालकृष्ण खड्का अनुसन्धानमा तानिएका छन्। अहिले उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसमा गृह मन्त्रालयका उच्च अधिकारीसहित गृहमन्त्रीको सचिवालयमा कार्यरत कर्मचारीको समेत संलग्नता रहेको विषयमा पनि अख्तियारले छानबिन गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओमन हुँदै संयुक्त Arab Emirates, Kuwait, Saudi Arabia, Qatar, Syria, Iraq, Bahrain लगायतका मुलुकमा नेपाली महिलालाई गैरकानुनी रूपमा पठाउने गरिएको छ। उनीहरूलाई गैरकानुनी रूपमा पठाउन सहयोग गरे बापत पाउने रकमको हिस्सा अध्यागमन कार्यालयका कर्मचारीले गृहमन्त्रीको सचिवालय, गृह सचिव, गृह प्रशासनलाई छुट्याउने गरेको स्रोतको दावी छ। यद्यपि घुस लिएको प्रमाणिक आधार देखिएको छैन। यो विषयमा अख्तियारले अनुसन्धान गरिरहेको छ। तर भिजिट भिसामा जाने सर्वसाधारणलाई कडाइ गर्न कडाभन्दा कडा प्रावधान राख्ने र त्यसकै आडमा तिनलाई लोन गर्ने राज्य संरक्षित प्रक्रियाले भने आम रूपमा शङ्काको वातावरण बनाएको छ। खास गरी भिजिट भिसामा महिलालाई दुबईमा पठाउने कार्य रोक्न सरकारले कडाइ गरेपछि ट्राभल एजेन्सीहरूले ओमानलाई ट्रान्जिट पोइन्ट बनाएर मानव तस्करी गर्दै आएका छन्। सरकारले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारमा जान प्रतिबन्ध लगाउँदा भिजिट भिसाको समस्या झनै बल्झिएको छ। सेटिङ मिलाउने गिरोहको फन्दामा महिलाहरू परेका छन्। अहिले युरोपका विभिन्न मुलुकहरूमा जाने पुरुषहरू पनि तिनको फन्दामा पर्ने गरेका छन्। खाडी मुलुकमा घरेलु कामदारका रूपमा गएका कतिपय महिलाले विभिन्न किसिमका शोषण बेहोर्नु परेपछि नेपालले ती मुलुकमा काम गर्न जान प्रतिबन्ध लगाएको थियो र अध्यापनका कर्मचारीका लागि यही प्रावधान खेलोफट्को गर्ने उपयुक्त माध्यम बन्यो। खाडी मुलुकमा नेपाली महिलालाई घरेलु कामदारको रूपमा पठाउन सरकारले 2073 सालदेखि रोक लगाएपछि तस्करहरूको मिलेमतोमा विभिन्न माध्यमबाट त्यहाँ पुर्याउने गरेका छन्। खास गरी ग्रामीण र विपन्न महिलालाई रोजगारीको प्रलोभनमा विभिन्न मुलुकमा पठाउने गरिएको छ। सरकारले भिजिट भिसामा विदेश जान बनाएको 6 बुँदे मापदण्डमै खेलेर विभिन्न ट्राभल एजेन्सी लगायतको मिलेमतोमा महिलालाई खाडी लगायतका मुलुकमा पुर्याउने गरेका तथ्यहरू बाहिर आउने गरेका छन्। योभन्दा पनि डरलाग्दो पक्ष भनेको नियन्त्रण गर्नुपर्ने निकाय नै आफै यसमा संलग्न हुनु हो। त्रिभुवन विमानस्थलको भिजिट भिसा सेटिङले सर्वसाधारणलाई नाङ्गेजार बनाएर गरिने जाँच नौटङ्की मात्र हो, यथार्थमा अपराध गर्न उक्साउने राज्यकै संयन्त्र हुन् भन्ने यसले प्रश्न पारेको छ।